दशैं वा बडा दशैं नेपालीहरूको मुख्य चाड हो। राष्ट्रिय चाड समेत मानिने दशैं तथा नवरात्र हिन्दू धर्मावलम्बीहरूले नेपाली हिन्दू पात्रो अनुसार असोज महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म तथा नवरात्रभरि शक्तिको पूजा आराधना गरेर दशौं दिन बिहान अर्थात् दशमीका दिन टीका र प्रसाद ग्रहण गरी विशेष रूपमा पूर्णिमासम्म मनाउने गर्छन्। असोज शुक्ल प्रतिपदा घटस्थापनामा जमरा राखी नवमीसम्म नवरात्र विधिले प्रत्येक दिन फरक फरक देवीहरूको पूजा हुन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायिनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सप्तशती चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आजा र आराधना गरिन्छ। विजय दशमीको दिन भगवतीले दानवीय शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। असोज महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन यस पर्वको मुख्य दिन हो। भनिन्छ भगवान रामले यसै दिन रावणको वध गरेका थिए। यसलाई असत्यमाथिको सत्यको विजयको रूपमा लिइन्छ। यसकारण यस दशमीलाई विजया दशमी भनिएको हो। वरपरका मानिसलाई समेत सजिलो होस् भन्ने हेतुले यो कार्य पूर्णिमासम्म गरिन्छ। आफ्ना नाता कुटुम्ब, ठुला बडा र मान्यजनबाट टीका तथा जमरा लगाउने र आशीर्वाद प्राप्त गर्ने, नयाँ नयाँ कपडाहरू लगाउने, आफ्नो क्षमता अनुसार मिठो खाना खाने, खुवाउने, घर आँगन, बाटोघाटो, गाउँ बस्ती सफा सुग्घर राख्ने जस्ता काम यस चाडमा विशेष उल्लासका साथ गरिन्छ। दशैं वर्षका तीन अत्यन्त शुभ तिथिहरूमा पर्छन्। चैत्रको शुक्लको एवं कार्तिक शुक्लको प्रतिपदा तिथि। यी दिनहरूमा हिन्दूहरू नयाँ कार्य सुरु गर्छन्, शस्त्रको पूजा गर्छन्। प्राचीन कालमा राजाहरू यस दिन विजयको प्रार्थना गरेर यात्राको लागि प्रस्थान गर्थे। यस दिन ठाउँ ठाउँमा मेलाहरू लाग्थे। अहिले पनि भारतमा रामलीलाको आयोजना हुन्छ। रावणको विशाल पुतला बनाएर जलाइन्छ। विजयादशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गाको पूजाको रूपमा, दुवैको रूपमा यो शक्ति पूजाको पर्व हो। शस्त्र पूजनको तिथि हो। हर्ष एवं उल्लास तथा विजयको पर्व हो। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैंको उत्सव सुरु भएको हो। दशैं पर्वले 10 प्रकारका पापहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अहंकार, आलस्य, हिंसा र चोरी त्याग्ने प्रेरणा दिन्छ। नेपालमा सबैभन्दा धेरै मानिसले मनाउने चाडहरूमध्ये दशैं एक प्रमुख चाड हो। अश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्म 10 दिन पूजापाठ, व्रत र उत्सवका साथ मनाइने चाड भएका हुनाले यसलाई दशैं वा विजया दशमीका नामले पनि चिनिन्छ। हिन्दू चन्द्र मासिक पञ्चाङ्ग गणनाको तिथि अनुसार पर्ने भएकाले नेपाली चाडहरू एउटै गते र तारिकमा नपर्ने हुनाले दशैं पनि अङ्ग्रेजी वा ग्रेगरियन क्यालेन्डर अनुसार सेप्टेम्बर महिनाको अन्त्यदेखि अक्टोबर महिनाको मध्य बीचमा पर्न सक्छ। दशैं अश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु हुन्छ र यो पहिलो दिनलाई घटस्थापना भनिन्छ। दशैं प्रतिपदा घटस्थापनादेखि पूर्णिमा कोजाग्रतसम्म 15 दिनको हुने भए तापनि पहिलो 9 दिनलाई नवरात्रि र दशौं दिनलाई दशमी वा दशैं भनिन्छ।
यो तिथिमा माता दुर्गाले महिषासुर नामक दैत्यलाई तथा भगवान श्री रामचन्द्रले रावणलाई वध गरेर मानव जातिको कल्याण गरेको भन्ने किंवदन्ती छ। प्रतिपदा घटस्थापना, सप्तमी फुलपाती, महाअष्टमी कालरात्रि, महानवमी विजयादशमी र पूर्णिमा कोजाग्रत दशैंको प्रमुख तिथिहरू हुन्। विशेषतः टीका जमरा, ठुलाका आशीर्वाद, मासुको परिकार र पिङले दशैंलाई अर्थपूर्ण बनाउँछ। शरद ऋतुको आगमनसँगै दशैंको आभास सुरु हुन्छ। निलो आकाश, हरियाली वनपाखा, खेतभरि लहलह झुलेको धानको बाला तथा बारीका पाटाभरि फुलेको कोदोको दृश्यले मनमा एक प्रकारको रोमाञ्चक महसुस गराउँछ। माकुराले लगाएको जालो, धुलोले ढाकेको झ्याल, ढोका सफा गर्ने, घर वरपर बाटोघाटो बनाउने, घर लिप्ने तथा रङरोगन गर्ने जस्ता गतिविधिहरूले दशैंलाई स्वच्छताको प्रतीक पनि मान्ने गरिन्छ। त्यसमाथि वर्षौंदेखि छुटेका आफन्त तथा साथीभाइहरूसँग भेटघाट गरी एक आपसमा दुःख सुख साटासाट गर्दा आत्मीयता र आपसी सद्भाव कायम रहन्छ। यदि कोहीसँग मनमुटाव तथा रिसिबी छ भने त्यसलाई हटाई पुनर्मिलन गर्ने पर्वको रूपमा पनि दशैंलाई मनाउने गरिन्छ। वर्षौंदेखि स्वदेश तथा विदेशमा व्यस्त रहेर काम गर्दा गर्दा थाकेको ज्यानलाई छोटो समयको लागि भए पनि आराम मिल्छ। वर्षौंभरि लगाएको मेहनत र बगाएको पसिनाले प्राप्त कमाईले दशैंमा मिठा मिठा परिकार खाने गरिन्छ। दशैं हिन्दूहरूको मात्र नभई सम्पूर्ण नेपालीको चाड हो। सबै धर्मावलम्बीहरूले दशैंमा एक अर्कासँग भेटघाट तथा विभिन्न परिकारहरू खाएर मनाउने गर्छन्। त्यसैले दशैंलाई मिलन बिन्दुको चाड पनि भन्ने गरिन्छ। यस वर्ष आश्विन 21 गते सोमबार बडा दशैं परेको छ।